परमेश्वरको वचन चाहिँ जमिरहने होइन, बगिरहने हुनुपर्छ, ताकि सबै भएको ठाउँमा त्यो पुगोस् अनि त्यसले चाहिँ के गरोस् त, रुखो जमिनहरूलाई के गरोस्, मलिलो पारोस्। अनि चाहिँ फलहरू फलेको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि दुबईमा चाहिँ यहाँको जस्तो हामी शनिबार सबैको छुट्टी हुने अनि मण्डलीमा आउने, परमेश्वरको वचनहरू सिक्ने यति सजिलो हुँदैन। उहाँ चाहिँ अर्को खटनमा, अरूको अन्डरमा हुन्छ अनि हामीले चाहेको दिनमा छुट्टी हामीले पाउँदैनौँ। अनि मण्डली निरन्तर जानलाई यहाँको जस्तो सजिलो हुँदैन। र पनि परमेश्वरको राज्यको निम्ति, परमेश्वरको वचनको निम्ति चाहिँ मानिसहरू धेरै तिर्खाएर, भोकाएर, प्यासी भएर आफै नै खोज्दै जानुपर्ने हुन्छ। त्यस्तो छ कि छैन यहाँ? छ नि, होइन? तपाईँहरू त धेरै आशिषित हुनुहुन्छ, जस्तो तपाईँहरूको घरमा परमेश्वरले एउटा मुहान नै राखिदिनु भएको छ, जहाँबाट तपाईँहरू सबैजना आनन्दले पिउन अनि परमेश्वरको वचन सिक्न सक्नुहुन्छ, हो कि होइन? सबैजना खुसी हुनुहुन्छ? म चाहिँ धेरै पछि बोलेको भएर होला, आफूले आफूलाई खुल्ला बनाउने, स्वतन्त्र बनाउने कोसिस गर्दैछु है। कुनै पनि बन्धनहरू, बाधाहरू हाम्रो बिचमा नआएको होस् भन्ने म चाहन्छु। अनि धेरै अहिले तपाईँहरूलाई थाहा छँदैछ दुबईमा कस्तो अवस्थाहरू भइरहेको छ। यो युद्धले गरेर विश्वभरि नै यसको प्रभाव चाहिँ परिरहेको छ। अनि त्यसै गरी दुबईमा चाहिँ अहिले 2 महिना अगाडिदेखि, फेब्रुअरी 28देखि चाहिँ युद्धहरू चलिरहेको छ। अनि त्यसको कारणले मानिसहरू चाहिँ एकदम विचलित भइरहेको थियो केही समय, तर अहिले चाहिँ रिसेन्टली चाहिँ अलिक कम भएको छ। अनि अहिले चाहिँ अलिक स्टप भएको छ भन्ने सुन्नमा आएको छ। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई चाहिँ, उहाँको जनहरूलाई चाहिँ सुरक्षित साथ राख्नुभयो। हामीलाई कुनै पनि किसिमको हानि नोक्सानीहरू भएन। हामी चाहिँ उहाँ अमेरिकन एम्बेसीको नजिकै बस्छौँ। अनि त्यहाँनिर चाहिँ एक दिन आक्रमण भएको थियो, त्यही चाहिँ हामीलाई अलिकति त्रास थियो। तर त्यहाँनिर पनि आक्रमण भएको थियो। अनि हामी बसेको बिल्डिङबाट नै चाहिँ त्यो ड्रोन उडेर गएर त्यहाँ पड्किएको थियो। यदि त्यो ड्रोन नभएर बम, कुनै मिसाइल भएको भए चाहिँ सायद हामी यसरी भेट हुँदैन थियो होला। तर त्यो चाहिँ एउटा ड्रोन मात्र थियो। अनि जुन ठाउँमा तिनीहरूले टार्गेट गरेको थियो त्यो ठाउँ मात्रै नष्ट भयो। अनि हामी चाहिँ सकुशल भयो। परमेश्वरले चाहिँ हामीलाई त्यहाँ जोगाउनु भएको थियो। अनि हरेक समय म मम्मीसँग बोल्दाखेरि, मम्मीले फोन गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 91लाई पढ, जहिले पनि त्यो वचनलाई आफ्नो हृदयमा राख भनेर भन्नुहुन्थ्यो नि। हामी चाहिँ जहिले पनि भजन सङ्ग्रह 91मा त्यहाँ के लेखेको छ, 1देखि 7सम्म त्यहाँ हामी हेर्न सक्छौँ। कसैले पढिदिन सक्नुहुन्छ अलिक ठुलो स्वरले।
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रोगीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेका मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिकतिर आउने छैनन्।
Thank you है। त्यहाँ हामीले देख्न सक्छौँ, 1000 जना तिम्रो दाहिने हाततिर लड्ला, तर त्यो तिम्रो नजिक आउने छैन भनेर भनेको छ। अनि यो चाहिँ ठ्याक्क मलाई त्यही बेलामा पिन्च भएको थियो। अनि म ड्युटी गर्ने ठाउँमा पनि त्यहाँ माथि चाहिँ एकचोटि ठ्याक्क त्यो मिसाइल पाँचवटा यताबाट आएको थियो। अनि दुबईले पनि ठ्याक्क यता इन्टरसेप्ट गर्नलाई यताबाट सेफ्टी पठाएको चाहिँ हाम्रै ठ्याक्क बिल्डिङको माथि नै त्यो भएको थियो। त्यो पनि आफ्नै आँखाले मैले अवलोकन गरेँ। अनि त्यसको त्यो बम चाहिँ माथि नै खतम भयो। अनि त्यसको त्यो रित्तो भाँडा चाहिँ तल खस्ने रहेछ। अनि त्यो चाहिँ हाम्रै त्यो पार्किङमा खसेको थियो। त्यो बेला पनि परमेश्वरले चाहिँ बचाउनु भयो, जोगाउनु भयो। अनि उहाँको वचन चाहिँ कति समय हामीलाई जबसम्म आफूलाई पर्दैन अनि यो वचन हामीलाई हुन्छ, तर जबसम्म आफूलाई पर्छ त्यसपछि चाहिँ परमेश्वरको वचन आफ्नै आँखाले पुरा भएको देख्न चाहिँ त्यो चाहिँ अर्कै आनन्द हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि उहाँको राज्यलाई खोज्ने, उहाँको वचनलाई हेर्ने अनि उहाँको मार्गमा हिँड्ने मानिसहरूलाई चाहिँ परमेश्वरले कहिले पनि अप्ठ्यारोमा अनि नाशमा अनि अभावमा अनि कष्टमा उहाँले पार्नुहुन्न। त्यो चाहिँ हामी कति समय हामी आफै दुःखमा, हामी आफै समस्यामा पर्छौँ अनि त्यो चाहिँ परमेश्वरबाट आएको होइन, हामी आफैले आफैले त्यसलाई चाहिँ बोलाएको हुन्छ। कति समय हामीले चाहँदा नचाहँदै पनि हाम्रो जीवनमा कति समयमा अप्ठ्यारोहरू आउँछ अनि त्यो चाहिँ हाम्रै कारणले आएको हुन्छ। अनि परमेश्वरले चाहिँ त्यसमा सामर्थ्य गर्न, त्यसमा सल्युसन ल्याउन, त्यसमा छुटकारा ल्याउन चाहिँ परमेश्वरले हामीलाई हरेक बाटोहरू दिनुभएको हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि अहिले रिसेन्टली हामी चाहिँ एबिसी लेसनमा ड्याडले हामीलाई लेसन नम्बर 39 जुन चाहिँ प्रोस्पेरिटीको बारेमा सिकाउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ म बिहान 5 बजे हुन्छ, जो चाहिँ हरेक ठाउँबाट पास्टर बुवाहरू चाहिँ त्यहाँ बसेर वचनहरू सुन्नुहुन्छ। अनि यहाँहरू पनि चाहनुहुन्छ भने तपाईँहरू पनि जोइन गरेर सुन्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै बिहानको 5 बजे दुबईको टाइम अनि यहाँको 6:45 बजे हुन्छ। म चाहिँ त्यो टाइममा भ्याउँदिनँ नानीसँग भएको कारण, तर ड्याडले चाहिँ वचन रेकर्ड गरेर ग्रुपमा हाल्नुहुन्छ। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैको मोबाइलमा पनि त्यो आइपुग्छ। अनि त्यो चाहिँ म कुनै पनि नछुटाइकन सुन्छु। अनि त्यही मैले जति पनि सुनिरहेको छु आजसम्म, त्यसलाई मैले छोटो तपाईँहरूको माझमा सेयर गर्न लागेको छु। जुन चाहिँ प्रोस्पेरिटी लेसन नम्बर 39 एबिसीबाट तपाईँहरू सबैजनालाई म जस्ट छोटकरीमा अलिकति विशेष विशेष पोइन्टहरू जुन चाहिँ हाइलाइट गरेर मैले तपाईँहरूलाई सेयर गर्छु। यसको डिटेलमा अवश्य पनि तपाईँहरूलाई पास्टर बुवाले बाबाले सिकाउनु नै हुनेछ। आमेन। अनि यहाँ चाहिँ त्योभन्दा अगाडि हामी सबैजनाले प्रशस्त होस्, दुःखमा होस्, हरेक अवस्थामा होस्, हामी चाहिँ परमेश्वरसँग नै रहन्छौँ। अनि उहाँको राज्यलाई खोजी गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले हरेक समय हरेक अवस्थामा चाहिँ प्रशस्त नै राख्नुभएको हुन्छ। फेरि प्रशस्त भन्ने बित्तिकै तपाईँहरूले नसोच्नुहोस् कि धन पैसा मोज मस्ता सुख सुविधा यो मात्र प्रशस्त होइन नि। फेरि बाइबल अनुसार प्रशस्त भनेको चाहिँ बिब्लिकल अनुसार चाहिँ जुन लेसन नम्बर 39 मा लेखेको छ त्यो चाहिँ 4 भागमा डिभाइड गरेको छ, 4 भागमा बाँडेको छ। जुन चाहिँ शारीरिक तपाईँ हाम्रो स्वास्थ्य, हामी हेल्दी हुनु, त्यो पनि एउटा के हो, प्रशस्त हो। हामीलाई कुनै पनि रोग बिमार नलाग्नु, हामी निरोगी हुनु, हामी स्वास्थ्य हुनु, त्यो नै प्रशस्त हो कि होइन? अहिले संसारमा मानिसहरू कतिजना आँखा देख्नुहुन्न, अनि कतिजना हात खुट्टा चल्दैन, कतिजना मृगौला फेल भएर, कतिजना हरेक किसिमको रोग कष्टबाट लडिरहनु भएको हुन्छ, कतिजना मानसिक रोगबाट लडिरहनु भएको हुन्छ। तर तपाईँ हामी के छौँ, ठिक छौँ कि छैनौँ? त्यो एउटा प्रशस्त हो कि होइन? त्यो नि एउटा प्रशस्त हो। आमेन। अनि अर्को चाहिँ सोसल वेलबिङ, जुन चाहिँ समाजमा तपाईँ हामी एउटा बाँच्नलाई योग्य छौँ। सोसलमा हामीलाई एकअर्काबाट हामी आदर पाएका छौँ। कसैलाई बाहिर निस्क्यो कसैले ढुङ्गा हानिहाल्ने स्थिति छ? सबैलाई एकअर्कालाई समाजमा राम्रो, समाजमा के भन्छ मानिसहरूबाट सहयोग, मानिसहरूबाट साथ सपोर्ट, अनि हामी एकअर्कासँग मेलमिलापमा रहनु, त्यो पनि एउटा के हो, प्रशस्त हो, समृद्धि हो, त्यो पनि तपाईँ हाम्रो हो। अनि त्यसै गरी हाम्रो आत्मिक जीवन स्वस्थ रहनु, हाम्रो आत्मिक तपाईँ हामी परमेश्वरको वचनमा दह्रो हुनु, परमेश्वरको वचन हामीमा रहनु, त्यो पनि एउटा प्रशस्त हो। हामी कतिजना परमेश्वरको वचनमा हुन्छौँ कि हुँदैनौँ? परमेश्वरको वचन हामीले के गर्नुपर्छ, डाउनलोड गरिराख्नुपर्छ। परमेश्वरको वचन हामीले अध्ययन गरेर हामीले परमेश्वरको वचन हाम्रो मस्तिष्कमा राखिरहनुपर्छ। यो होइन कि म तपाईँलाई डल्लै वचन बाइबल एदेखि उत्पत्तिदेखि प्रकाशसम्म सबै कण्ठ पार्नुहोस् भनेको होइन, किनभने तपाईँहरूले परमेश्वरको वचन रटेर कण्ठ पार्नु होला, तर वचन अनुसार तपाईँहरूको जीवन भएन भने त्यसले प्रशस्तता ल्याउँछ त? त्यसको म पनि भन्दिनँ, म झन् पहिला धेरै परमेश्वरको वचनहरू कण्ठ थियो, मलाई बाइबलको पदहरू कण्ठ थियो, तर बेबीहरू जन्माएपछि त्यो सिजर गरेर जन्माएपछि अलिकति त्यो मेमोरी पावरहरू जाने रहेछ। मलाई पनि कतिवटा वचनहरू याद छैन अहिले, तर वचनमा कसरी रहनुपर्छ भन्ने चाहिँ मलाई राम्रोसँग याद छ। वचनबाट दायाँ बायाँ लाग्नु हुँदैन भन्ने मलाई राम्रोसँग याद छ। जे गलत हो त्यो गर्नु हुँदैन भन्ने मलाई राम्रोसँग थाहा छ। जे जे परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनमा कसरी रहनुपर्छ त्यो चाहिँ हामी सबैजनाले थाहा पाउनुपर्छ। परमेश्वरको वचनबाट दाहिनेतिर देब्रेतिर आफ्नो इच्छाले, आफ्नो चाहनाले, आफ्नो खुसीले हामी बटारिन, हामी आफ्नो बाटोतिर हिँड्न थाल्यो भने चाहिँ त्यहाँ फेरि परमेश्वरको वचनले काम गर्दैन। हामीलाई वचन थाहा छ, बाइबलको वचन थाहा छ, तर त्यो अनुसार हामी हिँडेनौँ भने चाहिँ वचनले तपाईँ हाम्रो जीवनमा काम गर्दैन, हो कि होइन? सबै कुरा। अनि अर्को चाहिँ मेन्टल वेलबिङ भन्छ, जुन चाहिँ हाम्रो दिमागी, हाम्रो हरेक कुरामा पनि यही स्मरण शक्तिदेखि लिएर सबै हाम्रो पढाइ लेखाइ, हाम्रो उन्नति, हाम्रो काम, हाम्रो सबै कुरामा परमेश्वरले त्यहाँ पनि आशिष दिनुहुन्छ। त्यो पनि एउटा के हो, प्रशस्तता नै भित्र पर्दछ त्यो हाम्रो मेन्टल वेलबिङ पनि। अनि त्यो पनि हामी जान्दछौँ। अनि त्यसै गरी हामी बाइबलबाट हेर्दै जाने भने प्रशस्तताको विषयमा जब हामी बाइबलमा परमेश्वरको वचनमा रहन्छौँ, त्यसपछि परमेश्वरलाई खोजी गर्छौँ, त्यसपछि हाम्रो जीवनमा यी सबै प्रशस्तताहरू आफै आउँछ। हामी खोज्दै जानु पर्दैन। जब हामी परमेश्वरको वचनलाई खोज्छौँ तब यी सबै कुराले तपाईँ आफै तपाईँलाई खोज्दै अटोमेटिक तपाईँ भट्टेर आउँछ।
हामी खोज्दै जानु पर्दैन। जब हामी परमेश्वरको राज्यलाई, परमेश्वरको वचनलाई खोज्छौँ, त्यसपछि संसारको धन सम्पत्ति, स्वास्थ्य, तपाईँले ज्ञान, बुद्धि, समाजमा इज्जत, सम्मान सबै कुरा तपाईँहरूको जीवनमा आउँछ। किनभने जब तपाईँहरूको जीवनमा वचन हुन्छ, तपाईँको बोल्ने तरिका, तपाईँले जिउने तरिका, तपाईँले हिँड्ने तरिका सबै के हुन्छ? परमेश्वरको वचन अनुसार हुन्छ। अनि मान्छेहरूले हेर्दाखेरि राम्रो रहेछ। ओके, परमेश्वरलाई महिमा होस्। उत्पत्ति 13:2 मा हामी अब्राहमलाई हेर्न सक्छौँ। ऊ कति धनाढ्य व्यक्ति थियो, किनभने ऊ परमेश्वरको वचनलाई, परमेश्वरतिर फर्कने व्यक्ति थियो कि होइन? उत्पत्ति 13:2लाई हामी एकचोटि हेर्नेछौँ। उत्पत्ति 13:2, पालिने पशु, सुन र चाँदी भएकाले अब्राहम अति धनाढ्य व्यक्ति थिए भन्छ। पालिने पशु, सुन, चाँदी यी भौतिक कुराहरूमा अब्राहम अति नै धनी थिए भन्छ। किनभने अब्राहम कस्तो थिए त? परमेश्वरलाई खोज्ने व्यक्ति थिए, परमेश्वरतिर फर्कने व्यक्ति थिए। अनि परमेश्वरले अब्राहमलाई चाहिँ धेरै नै आशिष दिनुभएको थियो। ऊ वृद्ध अवस्थामा हुँदा पनि उसले के गरेको थिए त? सन्तान जन्माएको थिए। किनभने उसले परमेश्वरलाई प्रेम गरेको हुनाले परमेश्वरले उसलाई के गर्नुभएको थियो? आशिष दिइसक्नु भएको थियो, हो कि होइन? निद्रा लाग्दैछ? छ भने पानीहरू पिउनुहोस् है, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरलाई महिमा भएको। त्यसै गरी अब्राहमलाई हामीले हेऱ्यौँ भने अब्राहम, इसहाक, याकुबलाई हामीले यसै गरी हेर्दै जाने भने सबैजना चाहिँ एकदमै आशिषित अनि एकदमै प्रशस्तता भएको व्यक्तिहरू थिए। अनि इसहाकलाई पनि हामीले हेर्न सक्छौँ, उसलाई पनि उत्पत्ति 26:12देखि 14सम्म हामी हेर्न सक्छौँ। इसहाकले बाली नाली लगाएर त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र ती धनी भएर झन झन बढेर ती अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। जब हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वरलाई हेर्छौँ, उहाँको वचनलाई हामी सुन्छौँ, उहाँलाई आदर गर्छौँ, त्यसपछि हामीले लगाएको बाली नालीमा, हामीले गरेको कामहरूमा, हामी जता फर्किन्छौँ, जे गर्छौँ, त्यो सबै कुरामा के हुन्छ त? प्रशस्तै प्रशस्त हुन्छ, तपाईँलाई आशिषै आशिष हुन्छ।
Amen. Hallelujah.
अनि मानिसहरू चाहिँ तपाईँलाई देखेर, तपाईँको जीवनलाई देखेर वाह भन्ने, वाह भन्ने, डाहा गर्ने, कसरी ऊ जस्तो हुँ भन्ने, कसरी उसको जस्तो मेरो जीवन होला, कसरी उसले बोलेको जस्तो कसरी बोल्ने होला, ऊ कहाँ जाँदो रहेछ, के गर्दो रहेछ भनेर मानिसहरूले तपाईँहरूलाई के गर्न थाल्छन्? हेर्न थाल्छन्। तर तपाईँ चाहिँ ढल्दै हिँड्नुभयो हो, अनि उ गरेर हिँड्नुभयो, परमेश्वरको वचनलाई लत्याएर आफ्नो खुसीले आफ्नो तालले तपाईँहरू हिँड्न थाल्नु भने तपाईँहरू एउटा उदाहरण हुन सक्नुहुन्छ त? हामी चाहिँ एउटा उदाहरण हुनको लागि परमेश्वरको राज्यमा एउटा परमेश्वरले चाहनु भएको जस्तो हुनको लागि चाहिँ उहाँको वचनलाई हामीले सधैँभरि हामी पछ्याएर हिँड्नुपर्छ। अनि याकुबलाई पनि परमेश्वरले यस्तै गरी आशिष दिनुभयो। हामी प्रार्थना गर्दा नि भन्दछौँ, हे अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्छौँ। किन त?
मलाई परमेश्वरले आशिष दिएको।
किनभने परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको व्यक्ति नि उहाँहरू चाहिँ परमेश्वरलाई पछ्याएर हिँड्ने व्यक्ति, अनि येशू ख्रीष्ट पनि उहाँहरूकै वंशबाट आउनुभएको व्यक्ति हो कि होइन? अब्राहमले चाहिँ इसहाकलाई एकदम धेरै प्रेम गर्नुभएको, अनि इसहाकलाई परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ के हुन्छ त? ईर्ष्यालु परमेश्वर हुनुहुन्छ। हामी चाहिँ उहाँलाई छोडेर अरू कुरालाई हामीले प्रेम गऱ्यौँ, हामी परमेश्वरलाई छोडेर हामीले अरू देवताहरूलाई पूजा गऱ्यौँ भने हाम्रो परमेश्वर के गर्नुहुन्छ? डाहा गर्नुहुन्छ। उहाँलाई मन पर्दैन, उहाँतिर आएको होस् भन्ने चाहनुहुन्छ। मैले मेरो छोरीलाई जन्माएँ स्यारोनलाई, अनि स्यारोन चाहिँ मलाई मम्मी नभनेर बाहिर बाहिर अरूलाई मम्मी भन्दै मतिर नआउँदै तर्किँदै अन्त गयो भने म के गर्छु त? कानमा समातेर लिएर आउँछु हो कि होइन? मलाई खुसी हुन्छु त? हुँदैन नि। मलाई रिस उठ्छ, मलाई डाहा लाग्छ हो कि होइन? किनभने म आफैले जन्माएको छोरी हो। त्यस्तै गरेर परमेश्वरले पनि आफैले नियुक्त गर्नुभएको, आफै क्रुसमा टाँगिएर किन्नु भएको उहाँको आफ्नै सन्तान तपाईँ हामी हौ। अनि हामी चाहिँ उहाँतिर नलागेर दाहिनेतिर देब्रेतिर यताउति लाग्यौँ भने चाहिँ परमेश्वर डाहा गर्नुहुन्छ, परमेश्वरलाई मन पर्दैन।
आमेन।
परमेश्वर चाहनुहुन्छ मेरो छोराछोरी चाहिँ मैतिर आएको होस् भन्ने चाहनुहुन्छ। अनि त्यस्तै तर अब्राहमले चाहिँ परमेश्वरको आज्ञा मानेर परमेश्वरले यो इसहाकलाई चाहिँ बलि गरिदेऊ, यसलाई चाहिँ माथि डाँडामा लगेर यसलाई चाहिँ यसको घाँटी रेटिदियो, यसलाई चाहिँ मारिदेऊ, यसलाई बलि गरिदेऊ भनेर परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई। अब्राहमले चाहिँ मानेर आज्ञाकारी भएर हुन्छ प्रभु भनेर आफ्नो छोरा एउटा मात्र, त्यही पनि 90 वर्षमा जन्मेको छोरा लगेर अब्राहम चाहिँ डाँडामा गएका थिए। अनि त्यहाँ चाहिँ आफ्नो छोरालाई मार्न लाग्दाखेरि चाहिँ के भयो? सबैलाई थाहा छ होला यो।
थाहा छ।
परमेश्वर।
छुटाउनु भयो।
थुमा जुटाउनु भयो।
परमेश्वरले थुमा जुटाइदिनु भयो। उहाँले जस्ट अब्राहमलाई चेक गर्नुभएको थियो, अब्राहमको विश्वासलाई जाँच्नु भएको थियो। न अब्राहमले चाहिँ न हुँदैन प्रभु, मैले बल्ल बल्ल पाएको छोरो कहाँ म मार्न लाग्छु, हुँदैन भनेको भए के हुन्थ्यो? जे हुन सक्थ्यो कि होइन अब्राहमको जीवनमा। तर अब्राहम चाहिँ आज्ञाकारी भएर गए अनि उसले चाहिँ आफ्नो छोरालाई मार्न लाग्दाखेरि चाहिँ परमेश्वरले पर्ख भनेर चाहिँ त्यस्तो हुन दिनु भएन। उसले परमेश्वरले एउटा थुमा जुटाइदिनु भयो अनि त्यो थुमा चाहिँ उसले बलि गरे अनि इसहाक चाहिँ परमेश्वरको कामको लागि फेरि पनि हटाइएको थियो। अनि त्यसै गरेर याकुब पनि परमेश्वरले हामी हेर्न सक्छौँ उत्पत्ति 32:5 परमेश्वरले याकुबलाई पनि कसरी आशिष दिनुभएको थियो हामी हेर्न सक्छौँ। उत्पत्ति 32:5 मसँग गाई गोरु गधा भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाएला भन्ने हेतुले अहिले तपाईँका मैले बिन्ती गर्न पठाएको हुँ। यहाँ हेर्न सक्छौँ याकुब पनि त्यसरी नै हरेक भौतिक कुराहरूमा एकदमै प्रशस्तता भएको व्यक्ति थिए, भौतिक कुराहरूमा एकदमै सम्पन्न व्यक्ति थिए। अनि येशू ख्रीष्ट पनि त्यही वंशबाट आउनुभएको थियो। अनि येशू ख्रीष्ट पनि सबै कुरामा प्रशस्तता भएको व्यक्ति थिए, किनभने येशू ख्रीष्ट आफै नै परमेश्वरको पुत्र भएको कारणले उहाँसँग केही कुराको पनि कमी थिएन। उहाँ आफै आफ्नो बुवातिर फर्केको कारणले, उहाँ आफै आफ्नो बाबातिर भएको कारणले कुनै पनि कुराको कमी थिएन येशू ख्रीष्टमा पनि। त्यसै गरी लुका 2:52 हामी हेर्न सक्छौँ, बाइबलले भन्दछ he has lack nothing भन्दछ, कुनै पनि कुराहरूको कमी चाहिँ उहाँमा थिएन भनेर भन्दछ बाइबलले येशू ख्रीष्टमा पनि। त्यो चाहिँ एउटा उदाहरण मात्र हो प्रशस्तता भएको व्यक्तिहरूको। हामी लुका 2:52 एकचोटि हामी हेर्दैछौँ। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुहुन्छ। येशू ख्रीष्ट पनि बुद्धिमा, जो चाहिँ आफ्नो पितामा रहन्छ त्यो चाहिँ बुद्धिमा, बलमा, कदमा बढ्दै जानेछ, प्रशस्तता हुनेछ ऊ भनेर भन्दछ, हो कि होइन? आमेन।
आमेन।
अनि परमेश्वर आफैले चाहनुहुन्छ कि आफ्नो मानिसहरू चाहिँ के होस् त, समृद्धिमा होस्, प्रशस्ततामा होस्, आशिषमा होस् भनेर परमेश्वर चाहनुहुन्छ। परमेश्वरले चाहनुभयो भने हरेक कुराहरू सम्भव छ, हो कि होइन?
Yes.
परमेश्वरले चाहनुभयो भने सबै कुराहरू सम्भव छ। अनि हामी पनि उहाँतिर फर्के, जस्तै मत्ती 6:33 के भन्दछ, मिलन भाइलाई मात्रै थाहा हो, मत्ती 6:33 के भन्दछ परमेश्वरको वचनले?
पहिले उहाँको धार्मिकता र उहाँको राज्यलाई खोजी गर, अनि मात्र सबै कुरो थपिनेछ।
पहिला उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि सबै कुराहरू के हुनेछ? थपिनेछ। सबै कुराहरूले हामीलाई नै खोज्दै आउनेछ परमेश्वरको वचनले। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुराहरू तिमीमा थपिनेछ भनेर परमेश्वरको वचन आफैले भन्दछ। अनि परमेश्वर आफै पनि चाहनुहुन्छ कि जब हामी उहाँतिर फर्कन्छौँ भने तब सबै कुराहरूले हामीलाई आशिषले हाम्रो जीवनमा भर्नेछ। अनि परमेश्वर पनि आफ्नो सन्तानहरू जसले उहाँलाई खोजी गर्छ, जसले उहाँलाई पछ्याउँछ, त्यो व्यक्ति चाहिँ आशिषित होस् भन्ने परमेश्वर आफै चाहनुहुन्छ, हो कि होइन?
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। तेस्रो यूहन्नाको तेस्रो पत्रको 1:2 के भन्दछ परमेश्वरको वचनले? यूहन्नाको तेस्रो पत्र जुन चाहिँ एक पेज मात्र छ, तेस्रो यूहन्ना 1:2 के भन्दछ परमेश्वरको वचनले?
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन। आमेन।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो के होस्, भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। परमेश्वर आफै पनि चाहनुहुन्छ कि हाम्रो स्वास्थ्य, हाम्रो सबै कुरामा भलो होस्, उन्नति होस्, राम्रो होस्, असल होस् भन्ने चाहनुहुन्छ परमेश्वर आफै पनि। अनि परमेश्वर आफैले चाहेको कुरा हाम्रो जीवनमा हुन दिनको लागि हामी चाहिँ तयार हुन्छ कि हुँदैनौँ? हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ।
यर्मिया 29:11 पनि यसै गरी भन्दछ। हामी हेर्नेछौँ यर्मिया 29:11 परमेश्वरले के भन्नुहुन्छ।
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन।
आमेन।
परमेश्वर भन्नुहुन्छ जुन योजनाहरू तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वरले बनाउनु भएको हरेक योजना जुन हाम्रो जीवनमा छ ती परमेश्वरलाई अगाडिदेखि नै थाहा छ। हामी आमाको गर्भमा रचिनुभन्दा अगाडिदेखि नै परमेश्वरलाई यो व्यक्ति कस्तो हुन्छ, के गर्छ, यसको लागि के गर्नुपर्छ भनेर परमेश्वरलाई अगाडिदेखि नै थाहा छ, हो कि होइन?
परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको उन्नतिको निम्ति चाहन्छु, नोक्सानीको निम्ति होइन। म तिमीहरूलाई आशा अनि भविष्य दिनलाई भनेर परमेश्वर भन्नुहुन्छ। हाम्रो वर्तमान, हाम्रो भविष्य अनि हामीलाई आशा, हामीलाई उत्साह, सबै कुराहरू चाहिँ परमेश्वरबाट नै आउँदछ। अनि जसरी हामी के भन्छ, हाम्रो मुखले चाहिँ हरेक समय ड्याडीले भन्नुहुन्छ, हाम्रो मुखमा चाहिँ एलसादाई भन्ने शब्द चाहिँ हामी सबैजनाले पुकार्नु पर्दछ, जो चाहिँ के हो, the all sufficient one, जुन चाहिँ सबै कुरामा प्रशस्तता। अनि त्यो शब्द चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। त्यसै गरी यहोवा यिरे, त्यो भनेको के हो? परमप्रभुले जुटाउनुहुन्छ।
परमप्रभुले जुटाउनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ।
जसरी त्यहाँ थुमा इसाकलाई, सरी अब्राहमलाई परमेश्वरले जुटाउनु भएको थियो, त्यसै गरी परमेश्वरले हामी सबैलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। सबै कुरामा प्रशस्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनमा पनि ती आशिषहरू, ती सबै कुराको, हाम्रो फिजिकल, हाम्रो स्वास्थ्य, हाम्रो समाजमा, हाम्रो दिमागमा, हाम्रो धन सम्पत्ति, हाम्रो सबै कुरामा प्रशस्तता आउनको निम्ति चाहिँ हामीले कसमा चाहिँ हामीले आशा अनि भरोसा गर्नुपर्ने हुन्छ त? परमेश्वरमा नै गर्नुहुन्छ। अनि यी कुराहरू चाहिँ एउटा समृद्धिमा पर्दछन् भनेर केही पोइन्टहरू त्यहाँ हामी पाउन सक्छौँ। एउटा असल उपहार पनि एउटा के हो त, समृद्धि, एउटा प्रशस्तता। कुनै व्यक्तिहरूले हामीलाई कुनै एउटा असल उपहार ल्याएर दिन्छ, जुन चाहिँ हामीले सोचेको पनि हुँदैन हो, त्यो पनि एउटा असल उपहारहरू आउँछ। यो पनि परमेश्वरबाट नै आउँछ। अनि हाम्रो प्रमोसनहरू, हाम्रो काममा उन्नतिहरू, अनि हामीलाई बल शक्तिहरू, यो एक एक पदको एक एक कुराहरूको चाहिँ त्यहाँ बाइबलमा छ। मलाई थाहा छ तपाईँहरूलाई ड्याडीले निश्चय नै यसको विषयमा डिटेलमा सिकाउनु हुनेछ। हामीलाई एउटा असल उपहार, एउटा प्रमोसन, हामीलाई बल शक्ति, हामीलाई स्ट्रेन्थ भन्छ, अनि हामीलाई बढोत्तरी हुने कुरा, अनि एक महिमादेखि अर्को महिमा जाने कुरा, अनि आशिषहरू, हाम्रो धन सम्पत्तिहरू, त्यो सबै कोबाट आउँछ त? परमेश्वरबाट नै आउँछ। अब यसको विषयमा तपाईँहरू एक एक कुराहरूबाट जान चाहनुहुन्छ भने नि एउटा हामी हेर्न सक्छौँ, याकुब 1:17 पनि हामी हेर्न सक्छौँ। एउटा असल उपहारहरू पनि त्यो पनि प्रशस्तताभित्र नै पर्दछ। हामीले एउटा नसोचेको बेलामा चाहिँ हामीलाई कसैले एउटा, हामी दुःखको समयमा भएको बेलामा कसैले एउटा सहयोग, सानो सहयोग कोहीबाट आयो भने पनि त्यो पनि के हो त, एउटा प्रशस्तता, एउटा समृद्धि नै हो। हामी जुन चाहिँ कहिलेकाहीँ हामी एउटा एकदम कठिन समयमा हुन्छौँ, अनि कहिलेकाहीँ हामीलाई एकदम अभावहरू भइरहेको हुन्छ, अनि परमेश्वरले हाम्रो त्यो अवस्थालाई देखेर चाहिँ हामी नसोचेको व्यक्तिबाट कति समयमा सहयोगहरू पाइरहेको हुन्छ, हो कि होइन?
आमेन।
त्यो एउटा गुड गिफ्ट हो। त्यो पनि एउटा के हो त, परमेश्वरले गर्नुभएको आशिष। हामी त्यहाँ हेर्न सक्छौँ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट आउँछ। त्यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन भनेर परमेश्वरको वचनले भन्दछ हो। हरेक असल कुराहरू, हरेक असल थोकहरू चाहिँ हाम्रो परमेश्वरबाट मात्रै आउँदछ। उहाँमा के हुँदैन भन्दछ? बदलिरहने छाया जस्तो हेरफेर उहाँमा हुँदैन। उहाँलाई खुसी पर्दा एकदम हुने, उहाँलाई दुःख पर्दा हुने होइन, तर हाम्रो परमेश्वर चाहिँ हरेक समय हरेकमा चाहिँ एक नाश हुनुहुन्छ। अनि उहाँले चाहिँ हरेक समय हामीलाई के गर्नुहुन्छ?
सहायता गर्नुहुन्छ।
निद्रा लाग्यो हो?
छैन।
छैन।
हो, ड्याडीलाई बोलाऊ। कराई कराई सुन्ने बानी भएको हो।
ठिक छ पापा।
अनि त्यसै गरी प्रमोसनहरू, प्रमोसन भन्नाले फेरि जो जसले ड्युटी गर्नुहुन्छ उहाँको मात्र कुरा होइन। हामी जुन अवस्थामा छौँ, जुन लेभलमा छौँ, त्योबाट अर्को स्टेप, अर्को फड्को, अर्को कुराहरूमा फड्को माग्नु, त्यो पनि एउटा प्रमोसन जस्तै हो। त्यो कुरामा पनि आशिष पाउनु, त्यो पनि एउटा प्रशस्तताभित्र नै पर्ने कुरा छ। त्यो पनि परमेश्वरबाटै आउँदछ हरेक असल थोकहरू भनेर हामी हेर्दैछौँ। जस्तै कि भजन सङ्ग्रह 75:6 र 7 हामी हेर्न सक्छौँ। पूर्वदेखि होस्
पूर्वदेखि होस् वा पश्चिमदेखि होस् अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन।
सक्दैन, पूर्वदेखि होस्, पश्चिमदेखि होस् या मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन।
आमेन।
त्यसको पछाडि चाहिँ कसको हात हुन्छ, कसले गर्नुहुन्छ?
परमेश्वर।
परमेश्वरले नै गर्नुहुन्छ। अनि म सुरुमा दुबईमा जाँदाखेरि म चाहिँ यहाँ बिबिएस पढेर गएको मान्छे, दुबई जाँदा अनि मैले चाहिँ काम पाएँ बरिस्ताको, त्यो चाहिँ कफी बनाउने हो सुरुमा। किनभने म चाहिँ यहाँ मैले ग्लोबल आइएममा इन्टर्न गर्दा गर्दै छोडेर गएको थिएँ, म धेरै राम्रो गर्छु भनेर। तर त्यहाँ चाहिँ सोचे जस्तो हुँदैन, आफ्नो ठाउँ जस्तो हुँदैन। अनि 2 महिनासम्म वेट गरेँ, पुरै राम्रै पाउँछु होला भनेर कामहरू। तर समय बित्दै गयो, भिसा सकिँदै गयो, अब जे भेट्छ त्यही गर्नुपर्ने जस्तो स्थिति आएपछि चाहिँ मैले चाहिँ बरिस्ताको काम पाएँ राम्रै कम्पनीमा, एकदम ड्याडीले पनि त्यही काम गर्नुभएको थियो पहिला। अनि जुन ठ्याक्क ड्याडीले रिजाइन दिनु, त्यसमा चाहिँ म ठ्याक्क त्यहाँ गएर बस्नु जस्तै भयो। परमेश्वरले त्यही मेरो निम्ति तयार पारेर राख्नुभएको रहेछ भन्ने मैले विश्वास गरेँ। अनि म चाहिँ बरिस्ताको काममा, कफी बनाउने काममा एउटा त्यहाँ जोइन भएँ। अनि 2 सालसम्म चाहिँ मैले चुपचाप त्यहाँ काम गरेँ। अनि त्यसपछि चाहिँ त्यहाँभित्र नै के थियो त, त्यहाँभित्र नै जो चाहिँ मेहनती छ, जो चाहिँ हार्डवर्किङ छ, जो चाहिँ यसरी मानिसहरूको अन्डरमा पनि रहेर काम गर्न सक्छ, त्यसलाई चाहिँ त्यहाँ त्यस्तो व्यक्तिहरूको निम्ति चाहिँ त्यहाँ के हुन्छ त, अपर्च्युनिटीहरू हुन्छ, ठाउँहरू हुन्छ, आफू पढ्छु, आफू गर्छु, आफू सक्छु भनेको निम्ति जुन लेभलसम्म तपाईँ एचआरसम्मै जान नि सक्नुहुन्छ यदि तपाईँको क्षमता छ भने चाहिँ है। अनि म चाहिँ ठ्याक्क 2 साल भएपछि त्यहाँ सुपरभाइजरको निम्ति इन्टरभ्यूहरू थियो। अनि म त्यसको लागि निम्ति म तयार भएँ। अनि त्यो चाहिँ सजिलो चाहिँ हुँदैन है, फेरि पढ्नुपर्छ, सबै कुरा थाहा पाउनुपर्छ। अब हुँदा हेर्दाखेरि त कफी बनाउने हो, के नै पढ्नुपर्छ होला, त्यो नि एउटा सानोतिनो कलेजै जोइन गरे जस्तो हुन्छ। त्यसलाई नि एकदम टाइम दिएर त्यो कम्पनीको सबै रुल्स रेगुलेसन अनि त्यहाँको सबै कुराहरू पढ्नुपर्ने हुन्छ, कस्टमर सर्भिसकोदेखि लिएर सबै कुराहरू पढ्नुपर्ने हुन्छ, एक्जाम दिनुपर्ने हुन्छ, एसओपीहरू हुन्छ, सबै स्ट्यान्डर्डहरू हुन्छ, त्यो सबै पोइन्ट पोइन्टहरू पढ्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू पढेर चाहिँ अनि परमेश्वरले नै त्यहाँनिर मेरो निम्ति बाटो खोल्नुभएको थियो। अनि म 2 सालपछि ठ्याक्क सुपरभाइजर भएँ। अनि म विश्वास गर्छु, मलाई यो कुरा मैले चाहेर है, मैले मानिसहरूसँग मिलेर पाएको भन्दिनँ, मलाई थाहा छ त्यो समयमा परमेश्वरले मेरो निम्ति त्यो ठाउँ राखिदिनु भएको थियो। अनि मैले नै त्यो पाएको विश्वास गर्छु। अनि त्यो समयमा ठ्याक्क मेरो सारन पनि जन्मेको थियो। अनि नानीको चाहिँ जिउभरि घमाउरो, भोलिपल्ट मेरो सुपरभाइजरको इन्टरभ्यू थियो, एक दिन अगाडि चाहिँ नानीको जिउभरि ज्वरो आएर पुरै घमाउरै घमाउरो। भोलि बिहान 9 बजे इन्टरभ्यू दिन जानु छ, आज राति चाहिँ नानीको जिउभरि एलर्जी घमाउरा हेरिनसकेको थियो। म ठ्याक्क ड्युटीबाट आएँ, नानी पुरै बिरामी भएर बसिरहेको थियो। अनि त्यही राति नानीलाई हस्पिटल राति 10 बजे एक 12 बजे म ड्युटीबाट घर आइपुगेँ। अनि नानीलाई 1 बजे हस्पिटल लगेर बिहान 4 बजे उहाँ उपचारहरू गरेर औषधिहरू दियो डक्टरले, लिएर घर आएर बिहान 4 बजे आएर अनि एकछिन नानीहरूलाई यो गर्दा गर्दै राम्रो सुत्नु पनि पाइनँ। अनि बिहान ठ्याक्क 9 बजे इन्टरभ्यू पुग्नुपर्ने थियो। अनि नानीलाई छोडेर त्यत्तिकै बिहान चाहिँ म ठ्याक्कै इन्टरभ्यू पुगेँ। अनि त्यो मेरो त्यो स्थिति हेर्ने हो भने त इन्टरभ्यू त फेस गर्नु त के, म त्यहाँ टेन्सनले बोल्नै नसक्ने अवस्था थियो। तर परमेश्वरले त्यहाँ पनि मलाई स्ट्रेन्थ दिनुभयो। परमेश्वरमा आशा अनि परमेश्वरतिर फर्किने, उहाँलाई खोज्ने व्यक्तिलाई चाहिँ परमेश्वरले हरेक अवस्थामा सहायता गर्नुहुन्छ क्या, परमेश्वरले साँच्चै नै सहायता गर्नुहुन्छ।
हालेलुया।
अनि म जब जब मलाई यस्तो बोल्नुहरू चाहिँ मलाई मन पर्दैन, मलाई बोल्नु आउँदैन, मलाई मतलब यसरी कन्फिडेन्स मलाई हतपत आउँदैन मलाई यसरी मानिसहरूको माझमा बोल्नुलाई। अनि म आफैले आफैलाई म त्यो अब्बल नै ठान्दिनँ। अनि जब पर्छ, जब मैले त्यस आफैले सामना गर्नुपर्ने हुन्छ, त्यो बेला मलाई आफैले थाहा हुँदैन कि कहाँबाट त्यो शब्द आउँछ, कहाँबाट त्यो शक्ति आउँछ, म आफै जान्दिनँ। मेरो हरेक इन्टरभ्यूहरूमा दुबईमा म त्यहाँबाट कफी मास्टरदेखि लिएर सबै इन्टरभ्यूहरूमा यस्तै भइरहेको हुन्छ। त्यहाँ चाहिँ अब नेपालीहरू जस्तो इङ्ग्लिस बुझ्ने पनि हुँदैन, अमेरिकनहरूको, अफ्रिकनहरूको, ब्रिटिस इङ्ग्लिसहरू केही पनि बुझिँदैन कहिले कहिले के भन्यो भनेर। तर परमेश्वरले त्यस्तो अवस्थामा पनि परमेश्वरले सहायता गरेर उहाँले त्यो राख्नुभएको, मेरो निम्ति तयार पार्नुभएको ठाउँहरूमा चाहिँ परमेश्वरले मलाई पुर्याउनै भएको हुन्छ। अनि म विश्वास पनि परमेश्वरकै हातमा हुन्छ, उहाँले नै आफ्नो मानिसहरूलाई तयार पारेर राख्नुभएको हुन्छ, हो कि होइन? त्यो ठाउँहरू परमेश्वरलाई महिमा भएको होस्। अनि हरेक त्यो स्ट्रेन्थ टु स्ट्रेन्थ भन्छ हामीलाई, त्यो तागतदेखि सबै कुराहरू नै परमेश्वरबाट नै आउँछ। यदि हामी कमजोरी हुने हो भने, हामी फिजिकली विक हुने हो भने हामी केही पनि गर्न सक्दैनौँ, हो कि होइन? केही उचाल्न नसक्ने, अलिकति काम गऱ्यो कि गर्ने गऱ्यो भने कस्तो हुन्छ? अनि त्यस्तो नहुन त्यो तागत हामीलाई वृद्ध अवस्थामा पनि त्यो तागत, त्यो बल दिने चाहिँ को हुन्छ? परमेश्वर नै हुनुहुन्छ।
परमेश्वर।
ड्याडीले भन्नुहुन्छ अल्छीहरूले चाहिँ के नगरोस् रे, भाग्न नगरोस् भन्नुहुन्छ।
भाग्नु
अनि त्यो तागत, त्यो स्ट्रेन्थ, त्यो तागत चाहिँ परमेश्वरबाट नै आउँछ। हामी हेर्न सक्छौँ भजन सङ्ग्रह 84:7
तिनीहरूले बालकमाथि बल प्राप्त गर्छन्, बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैनन्।
तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्। जबसम्म हामी परमेश्वरको अगाडि उपस्थित हुने छैनौँ तबसम्म तिनीहरूले के प्राप्त गर्छन् त? बलमाथि बल प्राप्त गर्छन्।
छैन बजाए।
हामीमा त्यो शक्ति, त्यो सामर्थ्य चाहिँ परमेश्वरबाट नै आउँछ, हो कि होइन?
त्यो एउटा स्ट्रेन्थ, त्यो एउटा बल, त्यो तागत पाउने पनि त्यो पनि परमेश्वरद्वारा नै आउँछ। हामी कमजोर भयौँ, हामी शिथिल भयौँ भने हामी केही गर्न सक्दैनौँ, तर परमेश्वरले एउटा तागत, त्यो स्ट्रेन्थ हामीलाई दिनुभएको हुन्छ। यो मैले सबै आउँछ पाउँछ सबै यो सुनाइरहेको छु, अनि तपाईँहरूले यसको पछाडि कसरी आउँछ कसरी पाउँछ भन्ने कुराहरूको चाहिँ थाहा छैन होइन? मैले सुरुमै भनेँ नि होइन? के भने मैले सुरुमा? मत्ती 6:33 मा के भने?
पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर अनि
आमेन। पहिला सुरुमा चाहिँ के गर त?
उहाँको राज्य र धार्मिकता
उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। त्यो चाहिँ तपाईँ हाम्रो ओठमै होस्, त्यो शब्द चाहिँ कन्ठै पार्नु तपाईँहरूले।
यस,
पहिले
पहिला उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि सबै थोक
थपिनेछ।
तिमीहरूलाई थपिनेछ।
तिमीहरूलाई थपिनेछ।
आमेन। त्यसै गरी भजनसङ्ग्रह 115:14 मा नि हामी हेर्न सक्छौँ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून् तिमीहरू र तिमीहरूका सन्तानहरूलाई भन्दछ। एउटा इन्क्रिज, यो पनि एउटा छ, एउटा गुड गिफ्ट, एउटा प्रमोसन, एउटा स्ट्रेन्थ टु स्ट्रेन्थ, अनि एउटा इन्क्रिज। यो चाहिँ इन्क्रिज, यो चाहिँ वृद्धि गर्ने, यो हाम्रो परमप्रभुले आशिष दिने कुरा हो। यो चाहिँ के भन्छ? परमप्रभुले तिमीहरूलाई वृद्धि गरून् तिमीहरू र तिमीहरूका सन्तानलाई भन्दछ। हाम्रो सन्तान, हाम्रो पछि आउने पुस्तादेखि लिएर सबै कुरामा यो आशिष दिने पनि यो पनि एउटा परमेश्वरबाट नै आउने कुराहरू हो। अनि महिमा, ग्लोरी टु ग्लोरी, एउटा महिमादेखि अर्को महिमामा लाउने, एउटा परमेश्वरको महिमा झल्किएको हाम्रो जीवन हुनुपर्छ। हाम्रो अनुहारमा चाहिँ एउटा महिमा छाएको हुनुपर्छ। परमेश्वरको महिमा भएको फेस कस्तो हुन्छ?
चम्किलो
चम्किलो, उज्यालो हुन्छ, हो कि होइन?
उज्यालो।
हेर्दाखेरि नै, तपाईँलाई हेर्दाखेरि नै मान्छेहरू के हुन्छन् त? आनन्दित हुन्छ। परमेश्वरको महिमा हटेको अनुहार कस्तो हुन्छ? सधैँ निराशी, सधैँ झोक्राएको, सधैँ यो भएन त्यो भएन,
निदाउनु भयो।
निदाउरा भइबसेको। महिमा, हाम्रो एउटा महिमादेखि अर्को महिमामा लाने पनि परमेश्वर हुनुहुन्छ।
खुसीमा
एउटा महिमित छोराछोरी जस्तो चाहिँ हामी हुनुपर्छ। हाम्रो जीवन, हाम्रो अनुहारमै त्यो झल्किनुपर्छ। दोस्रो कोरिन्थी 3:8 के भन्छ? गर्मी छ, फ्यान चलाउनुपर्छ?
पर्दैन।
पर्छ। दोस्रो कोरिन्थी 3:8 के भन्छ?
पवित्र आत्माको सेवा कसरी अझ
पवित्र आत्माको फल सेवा कसरी अझ बढी महिमामा
नहोला।
पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? पवित्र आत्मा रहनु भएको ठाउँ चाहिँ कसरी अझ महिमित नहोला? पवित्र आत्मा बास गर्नुभएको मन्दिर चाहिँ कसरी महिमामा नहोला? त्यसले कसरी परमेश्वरको महिमालाई रिप्रेजेन्ट नगर्ला? हो कि होइन? गर्ला कि नगर्ला?
गर्छ।
गर्छ कि गर्दैन?
गर्छ।
अनि आशिष पनि त्यसै गरी हामी आशिषको चाहिँ, हामी आशिषको लागि चाहिँ हामी धेरै पदहरू छ। हामीले ब्लेसिङको कुराहरू हामी जब हामी गर्दछौँ, हरेक ठाउँ हामी त्यसको विषयमा पाउन सक्छौँ। अहिले चाहिँ त्यो धेरै नै लामो छ। व्यवस्था 28 को पुरै पद हेर्नुभयो भने चाहिँ त्यहाँ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूलाई परमेश्वरले कसरी आशिष दिनुभएको छ, कसरी उचाल्नु भएको छ भन्ने विषयमा तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। व्यवस्था 28 घर गएर नै पढ्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा आशिषको निम्ति, ब्लेसिङको निम्ति परमेश्वरले कसरी आशिष दिनुहुन्छ। जब हामी उहाँको आज्ञाहरू पालन गर्छौँ, उहाँले भनेको उहाँको वचनतिर जसरी जब हामी फर्काउँछौँ, परमेश्वरले कसरी आशिष दिनुहुन्छ त हाम्रो जीवनमा भनेर त्यहाँ हामी हेर्न सक्छौँ, पाउन सक्छौँ। हो कि होइन? तपाईँहरू कतिजनाले पढि पनि सक्नुभएको होला, हो कि होइन?
हो, यस यस,
हामी त्यसै गरी हाम्रो धन सम्पत्तिहरूमा आशिष आउने कुराहरू पनि त्यहीभित्र पर्दछ। व्यवस्था 8:18 हामी एउटा चट्टा हेर्नेछौँ छोटो। हरेक असल कुराहरू चाहिँ परमेश्वरबाट नै आउँदछ। परमेश्वरले आफ्नो छोराछोरीलाई एउटा संसारको बुवाले त एउटा हामीले के माग्छौँ त्यसमा आफ्नो छोराछोरीलाई दिनु परेर दिनुहुन्छ भने जो स्वर्गमा रहनुहुने पिताले के तपाईँहरूलाई दिनुहुन्न होला र?
दिनुहुन्छ।
दिनुहुन्छ, हाम्रै निम्ति भनेर राखिदिनु भएको हुन्छ, हो कि होइन?
यस।
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्न शक्ति दिनुहुन्छ।
आमेन।
यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूका निम्ति बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म पनि छँदैछ।
आमेन।
परमेश्वरले के करार बाँध्नु भएको थियो त अब्राहमलाई?
तिम्रा सन्तान खोलाको बालुवा
थाहा चाहिँ छ है, यताउति होइन। परमेश्वरले बाँध्नु भएको करार जुन हाम्रो पिता पुर्खालाई बाँध्नु भएको थियो, त्यो करार चाहिँ आजसम्म पनि के छ त? स्थिर नै छ, जुन चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसै गरेर परमेश्वरले नोआलाई पनि के करार बाँध्नु भएको थियो? त्यो इन्द्रेणी, त्यो झरीपछिको त्यो के भन्छ, त्यो विनाशपछिको त्यो इन्द्रेणीको टाइममा के करार बाँध्नु भएको थियो? अबदेखि उपरान्त म मानिसहरूलाई यसरी नष्ट गर्ने थिइनँ, नष्ट गर्ने छुइनँ भनेर भन्नुभएको थियो कि थिएन?
गर्ने छैन।
थियो।
अनि त्यहाँ पनि हामीले त्यो करार पनि हामी पाउन सक्छौँ अझै। अनि त्यसै गरेर दोस्रो पत्रुस 1:3 पनि हामी हेर्न सक्छौँ। दोस्रो पत्रुस 1:3 हामी फटाफट पढ्नेछौँ। त्यहाँ के लेखेको छ? आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले र परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ भनेर भन्दछ, हो कि होइन? आमेन। अनि यसै गरेर हरेक आशिषहरू, हरेक आर्थिक वरदानहरू, हरेक असल कुराहरू परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ। अनि एउटा सबैभन्दा हामीले पाएको सबैभन्दा महत्त्वपूर्ण कुरा जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ आफ्नै पुत्र पठाएर, त्यो चाहिँ के हो त? अनन्त जीवन,
अनन्त जीवन।
अनन्त अनन्त अनन्त।
अनन्त जीवन, अनन्त अनन्त जीवन, जुन चाहिँ कहिले पनि नाश नहुने जीवन हो।
आमेन।
योभन्दा ठुलो आशिष के चाहियो? मान्छेले अहिलेसम्म पनि कतिजनाले यो मुक्तिलाई चिन्न सकेको छैनन्, यो मुक्तिलाई जान्न सकेको छैनन्, कतिजनाले अझै पनि विश्वास गरिरहेको छैनन् यो हुन्छ, यो हो भनेर। तर परमेश्वरले तपाईँ र हामीलाई चुनेर ल्याउनु भयो। हामीले 2015, 14-15तिर परमेश्वरको यो सुरु गर्दाखेरि हामी जब घरमा 5-6 जनाबाट हामीले सुरु गरेको थियौँ हो, अनि परमेश्वरले अहिले यति पुऱ्याउनु भएको छ। म भन्दिनँ कि यो पुरै भवन डङडङ्गी भरेर अटाइ नअटाइ मान्छे होस् बाहिरसम्म भनेर, तर मान्छेको भिडभन्दा पनि हामी जतिजना छौँ हामी सबैजना के हुनुपर्छ? बचाइनुपर्छ, बचाइएको चाहिँ हुनुपर्छ, नाश चाहिँ कोही पनि हुनुहुँदैन।
आमेन।
म हिजो बेलुका नि म सपनामा देख्छु कति समय, अनि यस्तो कतिवटा ढोकाहरू चाहिँ पार गर्दै पार गर्दै गएको कुराहरू म देख्छु। अनि कतिजना छोडिएको, अनि कतिजना रोएको, अनि कतिजना पास भएको, ल तपाईँहरू सेलेक्ट हुनुभयो, तपाईँहरू जानुहोस् भनेको यस्तो देखिरहेको हुन्छ। अनि म परमेश्वरलाई आफै सोध्छु कि यो के को छानबिन होला त, कोही बाहिर राख्ने, कोही अनि यो चाहिँ एउटा हामी सबैजनालाई मैले तपाईँहरूलाई सेयर गरेको, किनभने त्यस्तो दिनहरू चाँडै आउँदैछ। परमेश्वर अस्ति पनि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, तुरहीको आवाजमा येशू ख्रीष्ट आउँदाखेरि चाहिँ हामी सबैजना प्रभु भनेर भाग्ने तितर बितर हुने हो कि खुसीले नाच्दै रमाउँदै जाने हो त, होइन? त्यसको निम्ति चाहिँ हामी सबैजना के हुनु पर्यो?
तयार।
तयार हुनु पर्यो। अनि त्यसको निम्ति हामी सबैजनाले अनन्त जीवन पाइसकेको छौँ। अनि यो पाइसकेको जीवनलाई चाहिँ फेरि गुमाउन को चाहनुहुन्छ? कोही चाहनुहुन्छ?
कोही जाँदैन, कोही पनि छैन त्यस्तो आजसम्म।
कोही चाहनुहुन्न हो। अनि परमेश्वरलाई महिमा भएको होस्। यस्तै छ। अनि मैले जुन विशेष गरेर चाहिँ यो समृद्धिको प्रोस्पेरिटीको बारेमा यो चाहिँ यहाँ नोट बनाएर एउटा एउटा पोइन्ट प्रोस्पेरिटीको पीबाट के हुन्छ, आरबाट के हुन्छ, ओबाट के हुन्छ, सबै कुराहरू यहाँ देखाउन पनि सकिन्छ। अनि अहिले समय कति छ, म जस्ट थोरै थोरै डिस्क्राइब गर्नेछु त्यसको बारेमा। अनि म बाँकी समय फेरि ड्याडीलाई दिनेछु, उहाँले लिनुहुनेछ। यो के भन्छ, प्रशस्तता हुनुको, सबै कुरामा प्रशस्त हुनु भनेर म भन्दैछु। अनि यसको उद्देश्य चाहिँ के हो त, परमेश्वरको छोराछोरी चाहिँ उहाँले चाहे जस्तो हुनु, उहाँलाई खोजेपछि चाहिँ उहाँले सबै कुराहरू हामीलाई दिनुहुन्छ। अनि एउटा thank you दाइ। अनि यहाँ हामी हेर्न सक्छौँ पीबाट के आउँछ, प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुनु पर्यो। परमेश्वरको उपस्थितिमा हामी सधैँभरि रहनु पर्यो। उहाँको उपस्थितिबाट दाहिनेतिर देब्रेतिर हामी लाग्नु भएन है। उहाँको वचनमा, उहाँको उपस्थितिमा हामी कति समयको मानिसहरूले देखेको हुँदैन, के भयो त भनेर आफूलाई अब मान्छेले यति खाइदिउँ न, मान्छेहरूले यति निकाल्नु न भने जस्तो हुन्छ नि। उता म अघि बेबीलाई उता गर्नु जाँदाखेरि, नानीलाई उता सुताउनु जाँदाखेरि त्यहाँ सोफामा पर्स रहेछ।
अब मेरो जस्तै हृदय हो भने मान्छेले देखेको हुँदैन, कति पैसा रहेछ हेर्न मन लाग्थ्यो होला नि, हो कि होइन? मान्छेको हृदय हो भने हो कि होइन? तर परमेश्वरको उपस्थितिमा रहेपछि त्यो बस्दै हुँदैन। त्यहाँ पर्स होस् कि, त्यहाँ एउटा सुनको डल्ला होस् कि, त्यहाँ जे होस् कि, त्यो दिमागमै आउँदैन, हो कि होइन? अनि राइटियसनेस, धार्मिकता, धार्मिक मानिस भएर हामी जिउनुपर्छ। यो सबै कुराहरूको यसको भित्र धेरै कहानी छ है, यसको भित्र धेरै कुराहरू छ। जस्तो तपाईँले टपिक मात्रै तपाईँहरूलाई आइडिया हुन्छ, नेक्स्ट टाइम ड्याडीले सिकाउँदाखेरि तपाईँलाई आइडिया हुन्छ कि यो चाहिँ हामीले सुनिसकेको थियौँ भनेर आइडिया हुन्छ। तर त्यो भित्र धेरै पोइन्टहरू छ, धेरै कुराहरू छ जुन चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि यसरी एकछिन एउटा एउटा गरेर भन्न सकिँदैन, तपाईँहरूलाई टाइम लगाएर त्यो सिकाउनुहुन्छ ड्याडीले। अनि ओबिडियन्सबाट के छ? ओबाट ओबिडियन्स, आज्ञाकारी हुनु, अनि यसबाट सोइङ, बिउ छर्नु, हो कि होइन? बिउ छर्नुको बारेमा अघि पनि मिलन भाइले भन्नुहुँदै थियो। जसरी हामी जहाँ हाम्रो धन हुन्छ त्यहाँ के हुन्छ? मन हुन्छ। अनि म यहीबाट म नि सङ्कल्प गर्न चाहन्छु, म पनि त्यहाँ इन्भल्भ हुन चाहन्छु भनेर मिलन भाइलाई है अहिले जस मैले भनिदिएको। अनि पीबाट के छ त? Prioritizing the kingdom of God, परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनु। को कोले दिनुहुन्छ?
Yes. Hallelujah.
परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। हामी अब सङ्गति छोडेर टाइम यताउति होइन, हामीलाई शनिबारको दिन विशेष गरेर परमेश्वरको उपस्थितिमा आउने दिन चाहिँ सबैजना उता बिहा भइरहेको छ, उता बर्थडे छ, उता जे छ, उता जेसुकै होस्, तर परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिने व्यक्तिलाई चाहिँ परमेश्वरले के हुन्छ?
Yes. Hallelujah.
आशिष दिनुहुन्छ। माथि समृद्धिका कुञ्जीहरू भन्दछ, किज टु प्रोस्पेरिटी। यो कुराहरू जब हाम्रो जीवनमा हुन्छ तब चाहिँ समृद्धि तपाईँ हाम्रो जीवनमा अटोमेटिक आउँछ। यसको लागि छुट्टै कुनै ठाउँमा गएर केही तपस्या गर्नु, केही लग्नु, केही खोक्नु, तपाईँहरूलाई यति दिन फास्टिङ बस्नु केही भन्दिनँ म। जब सिम्पल, कति सजिलो छ हेर्नु, परमेश्वरको उपस्थितिमा रहनु, म धार्मिक हुनु, आज्ञा पालन गर्नु, बिउ छर्नु, परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनु, परमेश्वरको वचनमा आनन्द हुनु, त्यो आनन्द भएर चाहिँ सुत्नु हो। पहिला पहिला रोमन दाईको छोरीहरूले त्यो कतिजनाले चिन्नुहुन्छ, रोबिका समिराले राति निद्रा लागेन भने वचन लाउनु न दिपा दिदी, वचन लाउनु न दिपा दिदी भन्थ्यो क्या। आनन्द भएर चाहिँ सुत्नु हो त, वचन लाएर वचन लगाएपछि निद्रा लाग्छ हो। परमेश्वरको वचनलाई इन्जोय गर्नु के हर समय।
Yes.
यो पढे पनि Wow छ, यो पढे पनि वाउ छ, परमेश्वरको वचनमा आनन्दित हुनु भनेको हो त्यो चाहिँ।
Hallelujah.
अनि परमेश्वरको सेवकको के गर्नु? आदर गर्नु भन्छ। परमेश्वरको वचन परमेश्वरको भण्डारबाट पस्केर दिने जो आफ्नो घरको बुवा हुन्छ उहाँलाई के गर्नु त?
आधार।
आदर गर्नु, उहाँलाई रेस्पेक्ट गर्नु, उहाँको केयर गर्नु हो कि होइन? तपाईँहरू गर्नुहुन्छ नि होइन? मैले देखिरहेको छु, गर्नुहुन्छ कि गर्नुहुन्न? फेरि मैले मेरो ड्याडी भएर गर्नु गर्नु भने होइन है, परमेश्वरको वचनले भनेको कुरा मैले भनेको हो। अनि अर्को के छ? इन्डस्ट्री, परिश्रम, मेहनत गर्नुपर्छ। मेहनत नगरी कुनै पनि कुराहरू हाम्रो जीवनमा आउँदैन। नपढिकन एक्जाम दिन गयो भने, जाँच दिन गयो भने पास हुन्छ? घरमा चाहिँ नपढ्ने, खेल्ने, टिकटक गर्ने अनि जाँच दिन जाने अनि पास हुन्छ? पास हुनलाई के गर्नुपर्छ? मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, समय दिनुपर्छ है। मैले अघि के को कुरा गर्दै थिएँ, म सुपरभाइजर हुँदाखेरि परमेश्वरले मलाई तयार पार्नु भएको थियो अनि म पास भएँ भने कि भनिनँ। तर त्यो पछाडि मैले के गर्नु पऱ्यो त? मेहनत गर्नु पऱ्यो। म के भन्थेँ घरमा साधनको बाबालाई, म 1 घन्टा ढिला आउँछ है, मेरो ड्युटीमा धेरै काम छ भन्थेँ। अनि ड्युटीमा चाहिँ के भन्थेँ, मेरो नानी सानो छ, म चाँडै निस्किनुपर्छ भन्थेँ। अनि 1 घन्टा बिचमा टाइम निकालेर यता पनि यता पनि कुरा मिलाएर 1 घन्टा म एउटा कुरामा गएर मैले 2 हप्ता जसरी त्यसरी एक एक घन्टा टाइम निकालेर मेहनत गरेर पढेर त्यहाँबाट नोट बनाउँदै पढ्दै अनि आफूभन्दा सिनियर सुपरभाइजर म्यानेजरहरूलाई कल गर्दै सोध्दै पढेर 2 हप्ता मजाले पढेपछि के भयो त? फरर बोल्न सक्ने भयो। सबै कुराहरू मेरो दिमागमा ज्ञान भयो कि भएन? मेहनत गर्नु पऱ्यो कि परेन? मेहनत नगरी आउँछ कि आउँदैन त? काम गर्नुको लागि हरेक सफलता पाउनको निम्ति मेहनत गर्नु पर्यो। यो पनि आइभित्र पर्दछ। यो सबै पोइन्टहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि तीबाट के छ?
ट्रस्टिङ गड, फेथ, परमेश्वरमा विश्वास पनि राख्नुपर्दछ, परमेश्वरमा भरोसा पनि राख्नुपर्दछ। अनि अर्को वाइबाट पवित्र आत्मामा समर्पित हुनु, अनि यो भनेको चाहिँ एउटा झुक्नु पनि छ त्यसको विषयमा। जस्तै एउटा फल लागेको हाँगा चाहिँ के हुन्छ त? झुक्छ। हामी चाहिँ सबै कुराहरू भइसकेपछि, सबै कुराहरू हाम्रो जीवनमा प्रशस्तता आइसकेपछि हामीलाई एउटा के पनि हुनुपर्छ, नम्र पनि हुनुपर्छ। तपाईँ ठाड ठाडो भने कोहीसँग नबोल्ने, सन्किँदै हिँड्ने गरेर हुन्छ? अब मलाई वचन थाहा छँदैछ, प्रशस्त नै भइहाल्यो भन्दै यसो गर्दै हिँडेर हुन्छ त? हुँदैन नि, होइन? तपाईँहरू जति जति धेरै जान्नुहुन्छ, जति धेरै माथि पुग्नुहुन्छ, जति धेरै प्रमोसन हुन्छ, जति धेरै उपहारहरू पाउनुहुन्छ, जति धेरै मानिसहरूबाट निगाह पाउनुहुन्छ, बालेन शाह नै तपाईँको बेस्ट फ्रेन्ड होस्, सुदन गुरुङ नै तपाईँको के होस् त साथी होस्, सँगै खेलेको साथी होस्, जतिसुकै पावर, जतिसुकै जे भए पनि तपाईँ चाहिँ के हुनु पर्यो त? झुक्नु पर्यो। नम्र हुन तपाईँहरू जान्नुभयो भने नम्रहरूले नै के गर्नेछन् त? आमेन। हो कि होइन? परमेश्वरलाई महिमा भएको होस्। यी नै कुराहरू तपाईँहरूको माझमा मैले सेयर गर्न चाहेँ। जब हामी परमेश्वरको राज्यलाई र उहाँको धार्मिकतालाई हामी खोजी गर्छौँ, अनि सबै कुराहरूमा परमेश्वरले नै हामीलाई आशिष दिनुहुन्छ। अनि हरेक अवस्थामा, हरेक जुनसुकै कठिन परिस्थितिमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ है। अनि जसरी मैले अघि भने, मेरो आफ्नै आँखाले त्यो अवलोकन गरेँ अनि आफ्नै आँखाले देखेँ, अनि त्यो वचन चाहिँ हाम्रो जीवनमा के भएको छ त? पुरा भएको छ। यहाँ पनि हामी सबैजनाले भोगेका छौँ नि, होइन? 72 सालको भुइँचालोमा सबैजना हल्लेर कतिजना मरे, कति के के भयो। तर तपाईँ हुनसक्छ हाम्रो कोही बित्नु भयो होला कोरोनाको टाइममा, हाम्रो आफन्तहरू, हाम्रो चिनेजानेको कति के के भयो होला, तर तपाईँ हामी छौँ नि, होइन? हामी छौँ कि छैनौँ? कि कसैको आत्मा त छैन नि यहाँ? सबैजना छौँ कि छैनौँ? त्यही नै परमेश्वरको आशिष हो। अनि हाम्रो जीवनमा परमेश्वरले, जब हामी परमेश्वरतिर फर्कन्छौँ, जब हामी परमेश्वरतिर हेर्छौँ, त्यसपछि उहाँको सबै थोक चाहिँ तपाईँ हामीमा अटोमेटिक आउँछ। यो सबै मैले अहिले भनेको सबै पोइन्टहरू सबै अटोमेटिक हाम्रो जीवनमा आउँछ। यो आशिषहरू थाप्न चाहिँ हामी हाम्रो हातहरू रेडी हुनुपर्छ। अनि जब हामी वचनमा रहन्छौँ, जब हामी परमेश्वरतिर हेर्छौँ, जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, अनि यो कुराहरू, यो पोइन्टहरू जुन चाहिँ डिटेलमा तपाईँहरू जाँदै हुनेछ केही दिनमा, जब हामी यो भित्र हुन्छौँ, अनि चाहिँ परमेश्वरले राख्नुभएको यो समृद्धिहरू चाहिँ तपाईँ र हाम्रो निम्ति नै हो। यो गाई भैँसीको निम्ति, उता बाटोतिर हेर्ने कुकुरहरूको निम्ति, चराहरूको निम्ति होइन। यो चाहिँ कसको निम्ति हो? मानिस जातिको निम्ति नै हो, जसलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुभएको छ अनि आफ्नै स्वरूपमा बनाउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। अल्छी लाग्यो तपाईँहरूलाई? ओके, अब म यति नै राख्न चाहन्छु। परमेश्वरको वचन ध्यान दिएर सुनिदिनु भयो। परमेश्वरले तपाईँहरू सबैको जीवनमा आशिष दिनुभएको होस्। अनि फेरि नसोच्नुहोस् कि दिपा चाहिँ पुरै समृद्धिको विषयमा सिकाउनु भएर आएछ भनेर। मैले अहिले यो रिसेन्टली यही सिकाइरहनु भएको भएर, मेरो दिमागमा यही ताजा भएको भएर मैले यो तपाईँहरूको बिचमा सेयर गरेको हुँ है त। आमेन।
ताली बजाइदिनु, जोरदार। एक्चुअली यहाँ मेरो छोरीलाई तपाईँले हेर्नुहुन्छ, के देख्नुहुन्छ यसो हेर्दा? अनुहारमा हेर्दा। एउटा कुरा छर्लङ्गै देख्छु मैले यहाँनिर, निर्दोषपना देखिन्छ यहाँनिर। हालेलुया। निर्दोषपना देखिन्छ। त्यहाँ छल कपट, दायाँ बायाँ कुनै सांसारिक कुराहरू छैन, सिर्फ परमेश्वरको उपस्थिति छ। आमेन। अनि त्यो उपस्थितिले नै यो सबै काम गरेको छ। आमेन। मेरो छोरी चाहिँ बाल्यकालदेखि नै एकदमै जे कुरा गर्नुपर्छ त्यो मात्रै गर्छ, त्योभन्दा दायाँ बायाँ लागेको छैन अहिलेसम्म। त्यो कारणले होला म दुबईबाट रिजाइन दिएर निस्केँ, निस्किने बित्तिकै मेरो ठाउँमा परमेश्वर मेरो छोरीलाई दिएको। आमेन। त्यही कम्पनीमा, त्यो अल्साया भन्ने कम्पनी छ, त्यो कम्पनीमा नै म जहाँ म पुगेँ, काम गरेँ, 7 वर्ष म त्यहाँ काम गरेँ। त्यहाँबाट मैले रिजाइन दिने बित्तिकै मेरो छोरीलाई ठ्याक्कै परमेश्वर त्यहाँ, परमेश्वरले काम गर्नुभयो। म मानिसको बल केही लगाउनु परेन त्यहाँ। त्यो चाहिँ परमेश्वरलाई काम गर्न दिने तरिका हो। त मलाई एकदम खुसी लागेको छ। Thank you so र मैले मेरो छोरी र ज्वाइँ, शारीरिक छोरी भए पनि आत्मिक छोरीको रूपमा मैले स्वीकार गरेको छु। र उहाँहरूको मिनिस्ट्री, छोरी ज्वाइँ दुइटैको मिनिस्ट्री एकदमै मेरोभन्दा धेरै ठुलो मिनिस्ट्री हुँदैछ। उहाँहरू संसारमा इन्टरनेसनली सेवकाई गर्दै हुनुहुन्छ। र मैले मेरो छोरीलाई त्यो लेभलमा देख्न चाहन्छु। शरीरको छोराछोरी मात्र होइन, मैले शरीर, आत्मा सबै मैले हेर्ने दृष्टिकोण एउटै हो। र धन्यवाद, एकदमै राम्रो वचन प्रचार गर्नुभएको लागि प्रभुले। Thank you so much.